जापानमा मेरो ड्याडीलाई अलपत्र पारेर मानसिक टर्चर दिएर कुटपिट गरेको छ दाई, सहयोग गरिदिनु पर्यो भनेर नेपालबाट एक छोरीले हामीलाई सम्पर्क गर्नुभएको थियो। आज म तपाईँहरूलाई एउटा यथार्थ कुरा जानकारी गराउँदैछु। म यो धेरै समयसम्म नबोल्ने पक्षमा थिएँ, बोल्दिनँ। योभन्दा अगाडि जति पनि भिडियोहरू बनाएँ, अब सकेसम्म राम्रो तरिकाले नै भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। तर यस्ता दलालीहरू अझै पनि जापानमा हुँदाखेरि मनले थाम्न सकिनँ र आज यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु। नेपालबाट जुन बुवालाई जापानमा पठाउनु भएको थियो 12-15 लाख रुपियाँ लगानी गरेर, अहिले जुन रेस्टुरेन्टमा आउनुभएको छ त्यो रेस्टुरेन्टको साहुले मानसिक टर्चर दिएको छ, पैसा दिएको छैन, कुटपिट गरेको छ भनेर आउनुभएको छ। विशेष रिपोर्ट आज म तपाईँहरूलाई प्रस्तुत गर्दैछु र अब तपाईँहरू जति पनि हेर्नुभएको छ, तपाईँहरूको साथ सपोर्ट भयो भने जापानमा हुने यी दलालीहरूको एक एक गरेर निकाल्ने छु। म यहाँ धेरै कुरा गर्दिनँ, पहिला यो बहिनीसँग गरेको कुराकानी एकपटक सुन्नुहोला। यथार्थ कुरा उहाँको बुवालाई कस्तो गरेको रहेछ जापानमा, यो हेर्नुहोस्।
दाइ नमस्ते।
नमस्ते बहिनी, मेरो आवाज सुन्नुभएको छ हजुरले?
हजुर मैले सुनेछु दाइ।
तपाईँले मलाई म्यासेज गर्नुभयो बहिनी, ठ्याक्कै तपाईँको म्यासेजमा मेरो आँखा गयो। तपाईँले त्यो म्यासेजमा ड्याडीलाई जापान पठाएको, अहिले चाहिँ नि कुटपिट गरेर टर्चर दिएर अल्पत्रमा पर्नुभएको छ भन्नुभएको थियो। के हो बहिनी भन्नुहोस् त?
हजुर मैले तपाईँलाई त्यही तपाईँको इन्टरभ्यूहरू हेरिरहेको थिएँ, अनि त्यसपछि तपाईँलाई म्यासेज गर्न आज मन लाग्यो। म्यासेज त पहिले गर्न मन लागेको थियो, अनि त्यसपछि चाहिँ हामीले विचार गरियो, अलि समयलाई भनेर विचार गरियो। ड्याडी जानुभएको त 7 महिना भयो।
हजुर।
7 महिना भयो ड्याडी जानुभएको, पैसा तिरेर कुकमा बोलाउनु भएको हो के अरे। अनि त्यसपछि त्यसरी जाँदाखेरि चाहिँ अहिले चाहिँ पैसा वैसा लिइसकेपछि अनि जहिले पनि भन्ने कि तेरो मान्छे कोही भए काम खोजेर जा, काम खोजेर जा, यहाँ काम छैन, यहाँ केही छैन भनेर मानसिक टर्चरहरू पिट्ने यताउति गर्न थाल्नु भएछ। अनि पछि हामीलाई थाहा भयो। अनि त्यसपछि अब हाम्रो आफ्नो मान्छे त छैनन् भन्ने हो भने अलिअलि मान्छे छन्, अब आफ्नो मान्छेको होटेल छैन, होटेल नभएपछि अब काम पाउन गाह्रो छ जापानमा होइन। अनि पैसा आफ्नो लिइसकेपछि त्यसरी मानसिक टर्चर दिने अनि कुटपिट गर्ने, मेरो ड्याडीलाई मात्र नभएर त्यहाँ काम गर्ने अरू मान्छेहरूलाई पनि त्यसरी कुटपिट गरेर कसैको चस्मै फुटालिदिएर फालिदिने, कसैलाई के माफी मागेर अबदेखि यस्तो गर्दिनँ भन्ने त्यस्तो घटनाहरू घटिरहेको रहेछ। अनि त्यही भएर मैले हजुरलाई सम्झेको। अनि मैले मम्मीले पनि, मेरो मम्मीले पनि तपाईँसँग कुरा गर्न खोजिरहनु भएको थियो।
जस्तो यो के अरे बुवाले नै भन्नुभएको यी कुरा तपाईँलाई कि बुवाले नभनेर अरू कसैले तपाईँलाई बताउनु भएको?
होइन, ड्याडीले नै भन्नुभएको। ड्याडीलाई जहिले सुकै त आफ्नो मान्छेको ठाउँमा जा, काम खोजेर जा, यहाँ काम छैन, यहाँ ऊ छैन, मैले काम दिन सक्दिनँ भनेर यातना दिएको दिए गर्ने। अनि पिटेर गालासाला रातो भएर पुरै गालाहरू सुन्निएर एकदम यस्तो भएको रहेछ। अनि त्यहाँ साइडमा बस्ने दिदीले पनि अब भन्नुभएको थियो दाइलाई यसरी कुट्नु भएको रहेछ भन्दा अनि ड्याडीले हामीलाई भन्नुभएकै थिएन। अनि पछि सोद्धाखेरि चाहिँ अब यो मान्छेले सबै जानेको छ, आफ्नो यहाँको जापानिज भाषाहरू सबै जानेको छ, केही गर्यो भने पनि, हामीले केही भन्यो भने पनि तँलाई केस हालिदिन्छु, तँलाई यस्तो गरिदिन्छु भनेर धम्काउँछ अरे। अनि त्यस्तो धम्काउने भएको भएर हामीलाई, मेरो ड्याडी त अनपढ हुनुहुन्छ नि त, केही पनि पढ लेखेको हुनुहुन्न, के कहाँ के लेखेको थाहा पनि छैन। अनि त्यसपछि त्यसैको फाइदा पनि उठाएको होला पक्कै पनि। अनि त्यसपछि चाहिँ अब तैँले केही भनिस् भने, यो कसैलाई पिटेको खबर कसैलाई गरिस् भने, कुरा लाइस् भने भनेर धम्काउने यातना दिने गरिरहेको रहेछ। अनि हिजोबाट चाहिँ के ड्याडीलाई काम छैन तेरो, त जा, त अन्तै जा भनेर जहिलेसुकै त्यही भनिरहेको छ। अनि त्यही भएर मैले अब तपाईँलाई म्यासेज गरेको आज। अनि मम्मीले पनि एकचोटि कुरा गर्छु म भन्छु अलिअलि कुराहरू, अब धेरै कुरा त मलाई थाहा हुँदैन नि त, अब मम्मी ड्याडीको बिचको कुराहरू त के के भइरह, ड्याडीले त मम्मीलाई भन्नुहुन्छ। अनि त्यही भएर हुन्छ म कुरा गराउँछु, मेरो कुरा भयो भने भनेर मम्मीलाई मैले भनेको थिएँ।
ए जस्तो ड्याडी आउनुभएको कति भयो बहिनी जापानमा?
अनि त्यही भएर ड्याडी आउनुभएको जम्मा 7 महिना भयो नि त, 7 महिना भयो। अनि 15 लाख 16 लाख तिरेर आएको हो, 10 लाख रुपियाँ।
आफ्नै मान्छे हो कि अरू छुट्टै बाहिरको मान्छेले लिएर आएको?
आफ्नो मान्छे भनेर हामीले चिनेको होइन, मम्मीको चाहिँ दाइले चिन्नु भएको रहेछ। दाइले चिनेको भएर अनि त्यसपछि मान्छेहरू लैरहने खालको मान्छे हो अरे। अब महिनाकै करोडौँको कमाइ गर्छ अरे त्यहाँ बसेर। अनि मान्छेहरूलाई ल्याउने, 3-4 महिना काम दिने, अनि 3-4 महिनापछि तेरो मान्छे भए जा, उसको मान्छे भए जा, यहाँ काम छैन भन्ने, कुट्ने पिट्ने, कसैको चस्मै फालिदिने, कसैको चस्मै फुटालिदिने, त्यस्तो त्यस्तो यातनाहरू दिइरहेको रहेछ कि मान्छेलाई। अनि मान्छेहरूले अस्ति एउटा केस त्यस्तै परेको रहेछ। अनि त्यसपछि चाहिँ हामीले केस गरिदिन्छौँ भन्दाखेरि बाउ छोरीले खुट्टा ढोगेर अबदेखि म यस्तो गर्दिनँ उस्तो गर्दिनँ माफ गरिदिनु भनेर रिक्वेस्ट गरेर अनि त्यसपछि चाहिँ ठिक छ एकचोटिलाई अब नगर्ने भयो अरूलाई भनेर छोडिदिनु भएको रहेछ। अनि अहिले फेरि मान्छेहरूलाई भित्रभित्र पिट्ने अरे, अनि त्यसपछि कस्तो कस्तो कुराहरू गर्ने अरे। अब त्यो अनि हाम्रो ड्याडीलाई त अब केही पढे लेखेको हुनुहुन्न, कहाँ के लेखेको थाहा छैन, कसो गरेको थाहा छैन। फेरि आज फेरि एउटा पेपरमा सिग्नेचर गराउनु भएको अरे। अब त्यो सिग्नेचर किन गराएको हो, के कुराले गराएको हो, अब त्यो मान्छे हाम्रो ड्याडीलाई पढे लेखेको थाहा छैन। अब त्यो ड्याडीलाई नसुनाइकन हचुवाको भरमा तपाईँले यहाँ सिग्नेचर गर्नु त्यहाँ सिग्नेचर गर्नु भनेर जथाभावी सिग्नेचर हिजो गराएको फेरि आज।
अब यस्तो गर्नु बहिनी, के रे त्यो बुवाको मलाई फेसबुकको आइडी पठाइदिनु अहिले यहाँ जुन हामीले कुरा गरिरहेका छौँ तपाईँसँग।
हजुर हजुर।
अनि त्यो साउ कुन, अनि त्यो साउको पनि नम्बरहरू, फेसबुकको आइडीहरू केही जानकारीहरू छ भने मलाई त्यो पनि सँगै पठाइदिनु त।
अनि ड्याडीको त मैले फेसबुक आइडी पठाइदिन्छु, तर ड्याडीले एक्सेप्ट गर्न जान्नुहुन्छ कि हुँदैन, अब त्यहाँ कसैलाई लगाउन पर्छ कि अब कसको फेसबुकमा रिक्वेस्ट आयो कसको के आयो, अब हामी जस्तो सबै जान्नु हुँदैन। म भन्छु यसरी हेर्नु त एकचोटि त्यहाँ भनेर म भन्छु।
त्यो जसले बोलाउनु भयो उहाँको फेसबुक आइडी थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ, फेसबुक आइडी थाहा छ मैले।
मलाई त्यो स्क्रिनसट गरेर फेसबुक आइडी पनि पठाइदिनु होला।
हजुर हजुर
अनि बुवाले न्याय पाउनुहुन्छ, किनकि हामी छौँ, कोही नहेर्ने भए पनि जापानमा हामीले हेर्छौँ बुवालाई। बुवासँग म एकचोटि कुरा गर्छु र बुवालाई त्यस्तो गरेको छ भने बुवाले कति लगानी गर्नुभएको छ त्यो पैसा रिटर्न गर्छ, बरु बुवा नेपाल जानुहुन्छ।
हजुर
तर यहाँ त्यस्तो बिजोक अवस्थामा राखेर जापानमा यस्तो अल्पत्र भएको, त्यो पनि परिवारमा नेपालमा त्यस्तो सुनाउँदाखेरि कस्तो हुन्छ होला?
हजुर। अनि यस्तो भयो कि दाइ, यस्तो पनि भयो कि अब चाहिँ मम्मी पनि अलि बुढेसकाल लाहा, मम्मी पनि त्यहाँ आएर काम गर्न सक्नु होला नसक्नु होला, त्यो अब जान त अब जानु होला ड्याडी गएपछि भन्ने तरिकाले हामीले त्यसरी पठाएको हो। राम्रो मान्छे राम्रो काम गर्ने यताउति भनेर पहिला राम्रै कुरा गर्नुभयो। अनि आफ्नो पैसा उठिसकेपछि पैसा लिगिसकेपछि खातामा डिपोजिट भइसकेपछि उहाँहरूको बानी बेहोरा चेन्ज भयो। अनि त्यसपछि अहिलेसम्म 7 महिना भयो, गएको 1 महिनादेखि तेरो मान्छे तिमी जा, त आफ्नो मान्छे तिमी जा। हामीले त उहाँकोमा काम गर्न पठाएको हो नि त, हामीले अन्त जाने अन्त काम गर्ने भनेर त्यत्रो पैसा उहाँलाई बुझाएको हो नि त। अनि फेरि उहाँले चाहिँ त अन्त जा भनेर मेरो ड्याडी न पढे लेखेको हुन्छ न के के लेखेको छ बोर्डमा थाहा छ, न त्यहाँ कहाँ के चढेर जाने हो थाहा, केही पनि थाहा छैन। अनि त्यस्तो मान्छेलाई उहाँले त्यस्तो यातना दिँदाखेरि भन्नुभएको थियो मलाई त यो यत्रो ऋण मैले 2 रुपियाँ सयकडा 2को ब्याजले मैले तिरेर आएँ, मैले साउले जहिलेसुकै ऋण के ब्याज मागेको मागे गर्दा यहीँ झुन्डेर मर्नुपर्छ जस्तो भयो बहिनी दिदी बहिनी भनेर त्यहाँको छरछिमेकीलाई भन्नुभएको रहेछ। अनि त्यस्तो त किन गर्न पर्यो र, अब सबै आफ्नो ठाउँमा सहयोग गर्ने हुनुहुन्छ भनेर मैले तपाईँको इन्टरभ्यू हेरिरहेको थिएँ कि इन्टरभ्यू टिकटकमा फेसबुकमा तपाईँ आइरहनुहुन्थ्यो कि। अनि त्यसो आज फेरि आफैलाई यस्तो परेको कि तपाईँलाई नसम्झी नहुने भएको कि।
ठिक छ बहिनी, अब यस्तो गर्नु, मैले लगभग तपाईँले भन्ने कुराहरू जापानमा कस्तो सिस्टम छ तपाईँले अलिकति भन्दा मैले बुझिसकेँ। पहिला म एकचोटि बुवासँग कुरा गर्छु अनि त्यो साउसँग पनि कुरा गर्छु र त्यसपछि पछि अब तपाईँसँग कन्ट्याक्टमै रहन्छु, आमासँग पनि पछि कुरा गरौँला।
हजुर म तपाईँलाई
बच्चा पछाडिपट्टि रोइरहनु भएको छ, अब एकचोटि त्यहाँनिर ख्याल गर्नु होला।
हजुर
म पहिला बुवासँग कुरा गर्छु भोलि नै, अब आज त राति भइसकेको छ, त्यसपछि फेरि तपाईँसँग कुरा गरौँला नि पछि है बहिनी।
हजुर हजुर ए हस् हुन्छ, मलाई तपाईँले म्यासेज छोड्दा पनि भयो, भोइसमा म्यासेज गर्दा पनि भयो, मलाई डाइरेक्ट कल गर्दा पनि भयो।
हुन्छ
यो मेरो मम्मीको आइडी हो खासमा, मम्मीले पनि तपाईँसँग केही कुरा राख्नु होला, छोरीहरूसँग यताउति।
हुन्छ हुन्छ बहिनी, हुन्छ। म भोलि कुरा गर्छु मम्मीसँग, फेरि पहिला उता बुवासँग साउसँग कुरा गरेर गर्छु। बुवाले अब त्यत्तिकै निक्लाउनु पर्दैन, हामीले केही गर्छौँ यहाँ, आत्तिनु पर्दैन, त्यति भन्छु। अहिले राखिदिन्छु बहिनी है तपाईँको फोन।
हस् हुन्छ दाइ, हुन्छ हस्।
हस् हस्। यो छ नबोलिकन कसरी बस्ने भन्नुहोस् त? बाहिरबाट हेर्दाखेरि जति राम्रो देखिन्छ नि, भित्र त्यति घिनलाग्दो स्थिति देखिएको छ। यो सबै साहुहरूको लागि होइन, जापानमा केही साहुहरू छन्, 2-4 महिना जापानमा ल्यायो, यसो रेस्टुरेन्टमा काम गराए जस्तो गर्यो, त्यसपछि जा फेरि अर्को मान्छे जापानमा लिएर आयो, लाखौँ रुपियाँ करोडौँ रुपियाँ यसरी कमाउने व्यक्तिहरू अब तिमीहरू धेरै दिन बाँच्न सक्दैनौ। योभन्दा अगाडि पनि दुई चारवटा कुकहरूको विषयमा कुरा लिएर आएको थिएँ र त्यसपछि सकेसम्म राम्रो मात्रै समाचारहरू सम्प्रेषण गरौँ भनेको थिएँ, तर यस्तो स्थितिमा कसरी बस्न सकिन्छ? तपाईँ बस्न सक्नुहुन्छ? तपाईँको बुवा आमा त्यस्तो पर्नु भएको छ भने तपाईँले हेरेर बस्न सक्नुहुन्छ? सबै साहुहरू त्यस्तो भनेको छैन, कैयौँ साहुहरू मैले चिनेको छु, कति राम्रा 10 वर्ष 12 वर्षदेखि त्यही रेस्टुरेन्टमा त्यही काम गरेका कुकहरू पनि छन्। तपाईँ जानुहोस् न भन्दाखेरि पनि म तपाईँलाई छोडेर जान्न, यति राम्रो छ यहाँ भन्ने साहुहरू बनाएका छन्, त्यति राम्रो कुकहरू गरेका छन्। हो, उहाँ बुवाले काम गर्न जान्नु भएको थिएन होला, नेपालमा त्यो कुरा बुझाउनु पर्छ कि पर्दैन? काम गर्न जान्नु भएको छैन भने तपाईँलाई हामीले काममा राख्दैनौँ, तपाईँलाई यहाँ मात्रै बोलाउने काम हो, अरू तपाईँले जिम्मा लिनुपर्छ भन्नुपर्छ कि पर्दैन? भाषा नजान्ने मान्छे कहाँ जानु? तिमीहरूलाई फेरि अर्को मान्छे ल्याएर पैसा कमाउनु पर्नेछ। जति पनि नेपाली दर्शकहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ, सपोर्ट गर्नुहोला, दलालीको भण्डाफोर गर भन्ने कमेन्ट लेख्नुहोला यहाँनिर। अब एक एक गरेर निकाल्छु।